गायिका ज्योति मगरले फेसबुकमा लामो स्ट्याटस लेख्दै भनेकी छिन्, यसपालि चाहिँ चुनाव चाहिँ घण्टीको नयाँ नयाँ नेताहरूले नै जित्नु पर्दछ। उहाँहरूको एजेन्डा र वाणी साह्रै राम्रा छन्। खसी काटेर खाने भए गोरु काटेर खान पाउनुपर्छ। चप्पल लाएर आएका गरिबले राजनीति गर्नु हुँदैन, पैसा कमाएकाले गर्नुपर्छ। हाम्रो घण्टीले जित्यो भने बालेन र रविलाई स्याङ्जामा ल्याउने बाचा गर्छु। बलात्कार गर्नु र झापड हान्नु एउटै कुरा हो, सामान्य रूपमा लिनुपर्छ। यस्ता यस्ता अद्भुत क्यारेक्टरहरू यो संसारमा यति सजिलै त आएनन्। उहाँहरूलाई रोक्न छेक्न ठूलो प्रयास गर्दा पनि ढाल फुटाएर साक्षात्कार भएका हुन्। एजेन्डा र वाणीहरू अनि भीष्म प्रतिज्ञा त यस्तो पो हुनुपर्छ। थोत्रो बुढोहरू खालि स्वाधीनता, सार्वभौमता, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय दिगो संयन्त्रण, समावेशिता, समृद्ध नेपाल, दिगो विकास भन्छन् अनि कहाँ बुझ्छन् जनताले। हाम्रो सोच, हाम्रो स्तरको लागि पर्फेक्ट नेताहरू त खगेन्द्र सुनवार, विनिता कथायत, रिमा विश्वकर्मा, शोभिता गौतम जस्ता नै हुन्। फागुन 21 पछि देश बन्छ, तर के बन्छ, बन्न त बन्छ। खरानी बनिसक्यो, अब गुलामी बन्छ। अनि गुलामीको मी हटाउने खेलाउने। ल अब गुलामीहरू कमेन्टमा औकात बर्साउँदै गर्नु। म लागे पोर्चुगलबाट जर्मनी ह्याकवर्कतिर।